अब पहेँलेलाई नियन्त्रण गर्ने कुरा हुन त मलाई अरूले अरू चिजले जति होइन अत्याएका छन्, मलाई पहेँले अरिङ्गालले मैले त्यति अत्याएको त छ।
यहीँ हो। श्रेष्ठ लेख्ने भयो, नेवार लेख्ने भयो,
हरेक घारमा 10-8वटा हुन्छन् प्राय, त्यति धेरै झुलेर बस्छन् क्या। उताबाट भनौँ मौरी यता फर्काउँदैन, कता फर्किन्छ, जता मौरी उड्छ त्यतातिर फर्केर बसिरहेको हुन्छ, झुलेर बसिरहेको हुन्छ।
नेवार लेख्ने नि भयो क्या।
नजिकै आयो भने समाइन्छ मौरीले है, मौरीले समाउँछ नसमाउनु त्यो होइन, तर फेरि के हुन्छ, एउटा अरिङ्गाल समाउँदा एक मुठी मौरी मर्या हुन्छन् क्या।
के अरे? आवासका दिगो।
त्यो अरिङ्गाललाई टोक्नको लागि जम्मै जान्छन् है। अनि त्यसले लाने कति हो, ठोकेर लाने एउटा लाने हो, त्यति धेरै लाँदैन। मौरीको घारे अरू चिजले जस्तो स्वाद बनाउँदैन होइन। दिनदिनै लाँदा भयो भने केही समयपछि हुने त भयो, कमजोर छ भने, तर मजबुत घार छ भने तर सन्तान जन्मने होइन, मौरी जन्मने कुरा धेरै हुन्छ होइन, अलिअलि लाँदैमा सकिँदैन है। पाउनु है। अब त्यसलाई के गर्ने हो, मार्ने हो, नियन्त्रण गर्ने भनेको मार्ने, अरू के छ उपाय है, के गर्ने? अब पहेँले भन पुवालमा बस्छ, पुवाल के गर्ने, त्यो पुवालमा चढाइदिए पनि भयो, सकियो।
एउटा ब्यानर जस्तो बनाउने
अनि एउटा झुम्रामा केही कपडामा बिख क्या बिख मेटासिन होला केही होला, त्यो कपडामा भिजाएर भनौँ न त्यही रातिको समयमा त्यही दुलामा लगेर राखिदिनु, मासिन्छ आफै पहेँलो।
उच्च बनाएर काठको पार्टी
अरिङ्गाले त्यस्तै हो, जहाँ गोलो छ हेर्नु, डढाउन सकिने भए डढाउनु, नसकिने भए नि गुदीले हान्न सिपालु मान्छेलाई के गर्ने, त्यो भनौँ न ढुङ्गामा त्यही बिख मोलेर मेटासिनमा त्यो ढुङ्गो डुबाएर सिपालु मान्छेलाई गुदीले हानेर ल त त्यो ढुङ्गो त्यहाँ भनौँ न पुऱ्याइदियो भनेर चाहिँ त्यो गोलामा टोल्न लगाएपछि त्यसैको गन्धले त्यो अरिङ्गाल पनि मासिन्छ, बुझ्नु नि। एउटा तरिका त्यो
मेरो तरिका मात्र भने एउटा सानो टुक्रो बाँकी राखिदिएको त्यहाँ, अनि कुचोलियो हान्नु त्यो बस्छ ट्याप्पै होइन मार्ने।
त्यही त नि मार्दैन होइन। खोर पनि हुन्छ, खोर हुन्छ, त्यो खोर किन्न पाइन्छ मौरीको घाँस जस्तै पाउनु, खोर हुन्छ होइन।
अन्त भरे यहाँ अर्याल उस गर्ने।
कोही केरा सेरा फलफुल त्यही राखिदियो, मासु लगाएर राखिदिएपछि आउँछ, सानो पहल बनाइदियो भित्र छिर्ने होइन, बाहिर आउन सक्दैन, मर्छ, त्यो पनि हो, अलिक खर्चिलो होला त्यो होइन।
त्यतिखेरै हुन्छ अब
अब त्यसलाई गर्ने के हो, मार्ने हो क्या।
मार्ने हो।
सानो सानो ब्याट लियो होइन, यो जत्ताको पाताको सानो यसो पाता क्या, यसो काँटी ठोकेर सानो लिस्टीले क्या, काँटा काँटी तिन काँटी ठोक्यो, अनि लामो लामो खालको क्या, एकाभन्दा अलिक ठुलो, झ्याप्प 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 हानेपछि एक दुईजना दुईजना मार्न सकिन्छ होइन।
ब्याटी बनाउनु सक्ने काठको ठुलो साइजको फलेको पार्टी
साँगुरो भयो भने त्यो सानो भयो भने चोल्दैन, अलिक फराकिलो यत्रो भयो भने चोल्न सकिन्छ। गह्रौँको नबनाउनु, हल्का खाले बनाएर चौकीदारले गर्नु।
कमन सेन्स हुन्न भनेको मान्छेमा कमन सेन्स
हजुर
चप्पलले बजायो भने अलिक मर्दैन।
यति सानो भयो भने डढ्न थाल्छ भने यति ठुलो भयो भने टोल्न जलाइन्छ मान्छे।
त्यसमा त्यो कडा हुनु पऱ्यो, हिर्काउने चिज के हुनु पऱ्यो, कडा खालको साह्रो खालको कपडा। के चप्पल त भनेको त गिलो हुन्छ, गिलोले मर्दैन, रन्थनिन्छ तपाईँको।
सिके सिके सिके
माथि छ भने, ढलानमा छ भने तल आउने पुग्दा तपाईँ हामी दगुर्दै आउँदा उडिसकेको हुन्छ।
खुट्टाले बोल्छ त्यसो पाऱ्यो
त्यो भएर कडा यस्तो लौरो बनाएर ब्याग जस्तो बनाएर, ब्याग के
ठ्याक्कै।
ब्याग जस्तो बनाएर।